हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु।
मलाई देखाउनु भएको छ?
अनि आज चाहिँ हाम्रो धम्पुसदेखि माथि अस्ट्रेलियन बेस क्याम्पको यात्रा हुँदैछ।
हेलो हेलो हेलो, तपाईँहरूलाई स्वागत छ है त।
तर पानी परिरहेको छ अलिअलि, जस रमाइलो हुन्छ। अब पानीमा हामी भिज्दै जानेछौँ। ल अबको यात्रा हाम्रो Dhampus to Australian base camp है त।
एबिसी।
अस्ट्रेलियन क्याम्पको यात्रा सुरु भयो, तर अहिले पानी परिरहेको छ अनि मौसम चाहिँ यस्तो छ है, यस्तो पानी परिरहेको छ, मौसम चाहिँ यस्तो छ है। हाम्रो धम्पुसदेखि यात्रा सुरु भयो है अस्ट्रेलियन बेस क्याम्पको लागि। अनि बाटो चाहिँ राम्रो है, हाम्रो बाटो यस्तो अस्ट्रेलियन क्याम्पको लागि हाम्रो त्यसरी आमामा को यो ह्यान्डसम।
आउँदैछु तिम्रो गाउँमा,
यस्तो बाटो चाहिँ यस्तो छ, जस रमाइलो हुनेछ हाम्रो यात्रा। खुसी लागिरहेको छ है पानी परेकोमा, हिँड्न पनि छुट्टै मजा छ।
माया नै माया छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा,
अनि झन् नयाँ फोन आएपछि त भिडियो बनाउन छुट्टै मजा छ नि। पानी चाहिँ परिरहेको है, पानी देखिएन के हो
तिम्रो नामलाई तिमीलाई
के हो, पानी देखिएन त्यहाँ।
बिहे गर्न आउँदैछु तिम्रो गाउँमा।
ल यसरी भिडियो बनाइदिएँ म एकछिन यस्तो छ।
सु गरे जाने हो। Ready 1 2 3 go. खै त सु गरेको देख्न सक्नुहुन्छ हाम्रो अगाडि हाम्रो एकदमै ह्यान्डसम ब्रो सुजन रोका मगरलाई देख्न सक्नुहुन्छ तपाईँहरू। अगाडि एकदमै लचकदार लिएर हिँड्नु भएको छ उहाँ अगाडि। ओ my God, यसरी नै हाम्रो यात्रा अघि बढिरहेको छ, रमाइलो गर्दै दुई दाजुभाइ। पछाडिपट्टिको जङ्गलको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरू। Just looking like wow. Oh my gosh, oh my gosh,
योतिर त हिँड्नु चाहिँ छुट्टै मजा छ कि आनन्द। बाटो पनि राम्रो छ नि त, अनि हिँड्न पनि छुट्टै मजा आउँछ।
यस्तो रमाइलो ठाउँ छ यार।
पानी परिरहेको तर रमाइलो भइरहेको हामीलाई पानीमा
अनि यस्ता पानी भाडमा गए होइन सरजी?
एकदम।
पहिला चाहिँ हामी पर डाँडासम्म आएको हो,
मान्छे पनि नलिएको होइन, लेख नि तर हामी बोलेको नि त। यहाँ माथिको डाँडासम्म चाहिँ हामी पहिला पनि गयौँ, त्यति बेला चाहिँ गएनौँ। त्यो ठाउँ पनि बबाल छ बबाल,
तर गुराँसहरूमा आजभोलि पाउँछ कि पाउँदैन?
एउटा दुइटा होला नि, कति भयो। ल अहिले चाहिँ हामी थोरै माथि आइसकेपछि फेरि भिडियो बनाउँदैछौँ। हेरौँ न लाली गुराँस चाहिँ उ भइसक्यो है, आउट भइसक्नु लाग्यो, अलि छैन, फुलेकै छैन। यस्तो छ है जङ्गलको बिचमा छुट्टै आनन्द आउँछ मलाई। यस्तो किन भन्छ के अरे हुन्छ नि, कहिले गाउँ कहिले बजार, कहिले गाउँ कहिले बजार गर्दै हुर्किएँ नि त म। त्यही भएर मलाई यस्तो गाउँतिरको जङ्गलतिरको भाइब्स नै मजा आउँछ, रमाइलो लाग्छ। अनि बजारतिर घुमफिर गर्दा पनि मलाई छुट्टै मजा आउँछ। दुईतिरै म रमाइलो लाग्छ कि मलाई। त्यही मलाई कहिले गाउँ कहिले बजार, कहिले गाउँ कहिले बजार गर्न मन लाग्छ। स्टिल एक ठाउँमा बसिराख्नु चाहिँ मन लाग्दैन, यस्तै यस्तो रमाइलो लाग्छ। बाटो हेरौँ न गाई चाहिँ बाटो कस्तो राम्रो। अनि हुन त अब म सानोदेखि कहिले बजार कहिले गाउँ, कहिले बजार कहिले गाउँ हुर्केको भएर होला मलाई यस्तो आनन्द लाग्छ कि गाउँतिर नि बजारतिर नि। त्यस्तो मलाई यहीँ बस्नुपर्छ भन्ने हुन्न, तर मलाई दुईटैतिर बस्न मन लाग्छ। हेर्नु पछाडि अगाडि गुराँसहरू चाहिँ सकिसक्यो है लगभग लगभग। स्ट्रेट हुन है त, केही समयपछि भेटौँला। यहाँ कस्तो देखिएको मेरो शिवजीको जस्तो। ल बाटो चाहिँ यस्तो छ। सरजी चाहिँ अगाडि जानुभयो पिछा फेर्नु भनेर, म चाहिँ भ्लग बनाउँदै आउँछु। अनि बिस्तारै हिँड्दा हुन्छ, अगाडि पिछा फेरेछन्। बाटो चाहिँ पनि राम्रो, जङ्गलतिर पनि आनन्द छ कि हिँड्न छुट्टै मलाई। कहिले गाउँ कहिले बजार गर्दै घुम्न पनि छुट्टै मजा हुन्छ नि। कहिले हिमालतिर रमाइलो चलिरहेको छ अहिलेसम्म चाहिँ, के भन्ने रमाइलो चलिरह। म इन्जोय गरिरहेको छु दिनदिनै, मेरो इन्जोय गर्दै चलिरहेको दिनहरू।
त्यही हो, रमाइलो छ, इन्जोय गर्नु होला भन्दै फेरि केही समयपछि भेटौँला। यस्तो गुराँसहरू सबै निक्लिसक्यो कि। अहिले चाहिँ हामी बादलभित्र हिँडिरहेछौँ है, बादल होइन हुस्सुभित्र, हुस्सुलाई हामी सिगाल्दै सिगाल्दै बाटोमा हिँड्दैछौँ। यसो हुस्सुले हानिरह, एकदम रमाइलो भइरह, आनन्द चिसो आइरह। अनि के भन्छ यार, बाटो देखिएन, देखियो र म देखियो म।
अलि अगाडि चाहिँ बाटै देखिएन,
बाटै देखिएन अगाडि हिँड्नु।
यस्तो अँध्यारो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो घनघोर जङ्गलमा हामी दुई मित्र अगाडि बढिरहेका छौँ। अब फेरि हामी अर्को डेस्टिनेसनमा भेट्नेछौँ।
राम्रो ठाउँ थियो यहाँ, तर हुस्सु लागेर केही देखे छैन।
ए ल घाम त आगो तापौँ त यार।
हुस्सु लागेर एकदम बेस्ट प्लेसमा चाहिँ यो नि मानिन्छ एउटा जङ्गलको बिचमा।
ल हाम्रो एकदमै राम्रो चौर गनिने चौर थियो यो धम्पुसको, तर अहिले
फेरि यस्तो गरेर आऊ गरे आऊ गरे आउला रे फेरि
बाटो न्यानो भएको अवस्था।
आऊ गरे आऊ आऊ आऊ, यहाँ आइज न यहाँ आऊ गरे फेरि यस्तो आऊ गरे आऊ आऊ गरे। एकदम राम्रो ठाउँ थियो त्यो यहाँ।
ओए खुल्यो सुजन सर, हेर्नु त देख्छ।
यस्तो यो ठाउँ चाहिँ यस्तै दामी खुल्यो त भर्खरैको भर्खरै।
म यहाँबाट हिँडेको देखेन। देख्न सक्नुहुन्छ हाम्रो सुजन सर यहाँ उपस्थित भइसक्नु भएको छ।
अहिले भर्खरै यस्तो हुस्सु लागेको थियो यहाँ, भर्खरै खुल्यो यहाँ, कति छिटो खुल्यो त, राम्रो छ एकदम यहाँ।
यसरी रमाइलो गरिरहेका छौँ दुई दाजुभाइ।
फेरि अब हामी बिस्तारै यात्रामा भेट्नुपर्छ।
ओके यार, यो हेर्नुहोस् न सरजी यार, त्यहाँ
थोडी देखिरहेको छ यहीँ,
बवाल छ चराको,
क्लियरै देखिएन। अनि माथि हुस्सु लाग्यो, फेरि ऊ आयो अर्को चरा। के चोर भन्छ यार यसलाई। यस्तो दामी छ यहाँ जङ्गलको बिचमा, यस्तो हरियाली बिचमा यस्तोमा आएर बस्नु छुट्टै मजा आउँछ। पटन जाने छ, त्यो बाटो गयो भने पोट्ना जाँदो रहेछ। अनि हामी आएको यो बाटो आयो भने चाहिँ अस्ट्रेलियन बेस क्याम्प यहाँ आएर झुकेर बस्यौँ हामी 10 मिनट जति। अनि फाइनली म्यापमा हेरेर यो बाटो हामी।
हेलो
अहिले चाहिँ हामी लगभग लगभग आइसक्न लागेछौँ। अनि हामी यहाँ चिप्सहरू खाँदैछौँ। चराको आवाज सुनाउनलाई भिडियो बनाएको है त। यस्तो दामी देखिरह, जङ्गलको बिचमा बसिरहौँ हामी है। यहाँ छ भनेको त होइन रहेछ, यस्तो बढिया यस्तो छ ठाउँ। बाटो हेरौँ न, बाटो ठाडै उकालो रहेछ यार। अहिले चाहिँ हामी खाजासाजा खाएर हिँड्दैछौँ। दामी देखियो। खतरा थर्किन्छ त्यहाँ जङ्गल चाहिँ दामी देखिरह। फाइनल्ली हामी चाहिँ अस्ट्रेलियन बेस क्याम्प आइपुग्यो है त। 40-45 मिनट लाग्दो रहेछ धम्पुसबाट।
तपाईँहरू देख्न सक्नुहुन्छ सुजन सर हाम्रो अगाडि अगाडि हिँड्नु भएको छ। अलि फास्ट आउन भयो।
अस्ट्रेलियन बेस क्याम्प आइयो है त। घाम हेरौँ न त्यहाँ घाम।
हाम्रो हात त हिउँ हो कि त्यस्तो सिधा हानेपछि हान्ने लगाएपछि लगा लगा।
यस्तो
ओ वाउ, पिङ खेल्ने ठाउँ पनि रहेछ। ओ my God.
ल है त, हामी चाहिँ त्यतातिर जाने छौँ। के छ हामी बुझेर अनि कहाँ बस्ने के भन्ने कुरा हुन्छ। जस मलाई चाहिँ यो 17 प्रो म्याक्सको चाहिँ उता पनि यता पनि बनाउन मिल्ने भिडियो अनि त्यसपछि एक्सन मोडमा राखेर हल्लियो भने नि न स्मुथ देखिनेवाला फ्युचर चाहिँ राम्रो लाग्यो। अरू त ठिकै हो, अरू फोनहरूमा त योमा अरू फोन आइफोनहरूमा र योमा एउटै हो, तर योमा चाहिँ हल्का बेस्ट लाग्यो कि बेस्ट।
ओ my God, sunset हेर्नुहोस् न। यसै जुन सनसेट रहेछ जुन
घाम रहेछ त्यो, अघि हामी जुन भनेपछि
यो आफ्नो जग्गा परेको हो पर्सनल।
हामी यहाँ जाऊँ। खै थाहा भएन। अनि कुरा देखाइदिन्छ ल, यो हेरौँ न भाले। आमा भाले हो यो, के के हो? अँ भाले रहेछ। कस्तो तलैसम्म छ र नि पोठी नि त्यस्तै छ।
पोठी नै हेर्नुहोस्।
मलाई दुईवटा होला भनेको त एउटै रहेछ क्या। फाइनली हामी चाहिँ अस्ट्रेलियन बेस क्याम्प आइसकेका छौँ। ठाउँ चाहिँ यस्तो रहेछ। मैले यस्तो कुखुरा त बल्ल अहिले फर्स्ट टाइम देखेँ त।
मैले पनि फर्स्ट टाइम हेर्नु। लोकल कुखुरा पनि पाउँछ होला कि। I love Australian
त्यो नि उसी कहाँ उस रहेछ क्या, त्यो काँडे रहेछ यार, काँडे रहेछ के।
अनि त्यस्तो त तल होला नि। खास यो अस्ट्रेलियन भन्नुको रिजन के हो?
खै रिजन चाहिँ थाहा छैन, यतिकै घुम्न आइरहेँ।
टेन्टमा बस्ने हो र?
हामी गाउँ जाने बेलामा हौ त्यो बाटो जान्छौँ। लाग्ने छाड्यो हो कि के हो र, म त कन्फ्युज भएँ त यार। त्यही बाटो त नि हामी घर जाने हो, उता उपारी नौवटा त होइन त्यो। काहीँ के हो रे यार, म लास्ट कन्फ्युज भयो त यार। होला होला यही बाटो होला जाने यार, कन्फ्युज भएँ म। उता फालेको नौवटा हो के हो, कन्फ्युज भएँ त। क्याम्प आइसकेको छौँ है त। भ्यू देख्न सक्नुहुन्छ।
오신대요? 아, 여기 텐트 치고 자는 것도 뭐
यहाँ रहेछ। अनि पोखना चाहिँ यता तल पर्दो रहेछ, यता पोखना चाहिँ राम्रै रहेछ यता पनि। सनसेट चाहिँ दामी देखिरहेको।
다시 하죠. 얼굴 안 나오게 잘 숨겨 못 찍어요. 숨겨서 주세요. 네.
चिसो भन्ने छ ल है त। अब हाम्रो आजको बेलुकीको बसाइ चाहिँ आज हाम्रो यतै हुन्छ। टपमा रहेछ, दामी रहेछ ठाउँ चाहिँ, राम्रो लाग्यो मलाई चाहिँ भ्यू हेर्ने भ्यू पोइन्टहरू। अनि यता चाहिँ सबकै होमस्टे होटलहरू रहेछ, प्याकेजमा बस्न मिल्दो रहेछ जे होस्। भन्दै हावा सिरसिर हावा चलिरहेको, चिसो चिसो हावा, रमाइलो छ है। ओए चिसो रहेछ, बसौँ भनेको त पानी पानी। यो बाटो कुन हो, म कन्फ्युज भएँ क्या। काँडे नै रहेछ त्यो। हो त्यहाँ ठुलो पहिरो गएको त। अनि उता फेवाताल हो, उता देखियो फेवाताल त्यहाँ यता देखिएको सब देखिँदो रहेछ यार। अहिले मौसम क्लियर भएन, नभए बवाल देखिँदो रहेछ हौ फेवाताल पनि। अलिअलि देखियो है, हुस्सु लागेर, हुस्सु बादल लागेर। हामी चाहिँ फाइनल्ली अस्ट्रेलियन क्याम्प आइसक्यौँ। बिहान उठ्दा हिमाल देख्न पाइयोस् भन्ने गीत छ नि, यो के माछापुच्छ्रे माछापुच्छ्रे, ओए हरिप देखियो त माछापुच्छ्रे हिमाल त। घाम कुरो आउन लागेको घाम होइन, यो डुब्न लागेको घाम हो। अनि त्यसपछि यता हिमाल हिमाल चाहिँ, तर बादलले सब छेकिरहेको छ, यता हुस्सु लागेर सब छेकिरहेको छ। दामी छ यता ठाउँ त, बबाल छ है भ्यू चाहिँ। हे, दामी नौ डाँडा। यहाँ बस्यौँ है, नमस्तेमा बाँसको दामी बनाएको रहेछ। ओइ अस्ट्रेलियन क्याम्प आएपछिको हाम्रो ब्रेकफास्ट है त। उहाँ चाहिँ कफी खाँदै हुनुहुन्छ, ब्ल्याक कफी।
Black coffee.
अनि म चाहिँ मिल्क टी खाँदैछु।
ल अहिले चाहिँ हामी अस्ट्रेलियन बेस क्याम्पको टपमा आएर बसिसकेको छौँ हामी दाजुभाइ। अनि हामी चाहिँ अहिले टेन्टमा बसिराखेको छौँ। यो होमस्टेको नाम चाहिँ नमस्ते हो होइन, नमस्ते हो कि के हो चाहिँ याद भएन, अहिले थाहा हुन्छ। यहाँ चाहिँ बसेको हामी यो टेन्टमा चाहिँ दुई दाजुभाइ बसिरहेछौँ। अनि यता पोखराको भ्यू चाहिँ बब्बाल देखिरह है पोखराको। अनि यता चाहिँ के भन्छ अरे लाचोकको यस्तो ओइ दामी यार, ठ्याक्कै यार मिस्टेक भयो नि यार, दामी देखिरहेको थियो।
मैले त्यही भनेको के।
ल अनि हामी दाजुभाइ चाहिँ it's oh my god, oh my god enjoy गरिरहेको छौँ।
ओ my God, बाह्रमा इन्जोय गरिरहेको छौँ। अब केही टाइममा हाम्रो बार्बिक्यू हुनेछ, 2 केजीको बार्बिक्यू हुनेछ हाम्रो बिबिक्यू। कति 2 केजी, 1-1 केजी पचाउन सकिन्छ सरजी?
एकदम स्योर स्योर फाँडी हान्ने हो फाँडी।
1-1 केजी चाहिँ फाँडी हान्छौँ आज हामीले। यस्तै छ रमाइलो होइन, इन्जोय गरिरहेको छौँ दुई दाजुभाइ। हाम्रो काकालाई मिस गरिरहेको छौँ है हामी।
अलि अग्लै जाऊँ न अब यस्तो गरेर। अनि भ्यू चाहिँ बवाल देखिरह है, भ्यू चाहिँ बवाल देखिरह। हामी नाइट स्टे चाहिँ किन अरू अरू ठाउँमा बस्ने, हामी डाँडामा बसौँ न टेन्टमा नै भनेर अनि हामी टेन्टमा बसिरहेको छौँ। अनि यतातिरको भ्यू चाहिँ अस्ट्रेलियन बेस क्याम्पको होमस्टे छपेर छ।
त्यस्तो छ।
अनि त्यसपछि यता चाहिँ यो माडी हिमाल ट्रेकिङ जाने बाटो पनि यतैबाट रहेछ।
त्यो एउटाको गाउँको नाम के अरे?
अनि उता तलको होइन के भन्थ्यो के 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 थियो नाम यार, अनि भोलि देख्नुहुन्छ
लाक्लाङ हो कि के अरे? लख्न के के हो, त्यही छ। भोलि देख्नुहुन्छ तपाईँहरू, हामी भोलि जान्छौँ। र पोट्ना
पोट्ना पोट्ना। अनि एउटा हेर्नु फेवाताल टल्किरहेको त ऊ लेक साइडमा होइन, फेवाताल टल्किरहेको ऊ झिलिलीपट्टि बसेको त्यो लेक साइड हो। यो माथिको चाहिँ नौ डाँडा हो यो। अनि त्यसपछि यो सराङकोटको भेग पनि देखिरह।
काँडे नौडातिर यता
भनेपछि यताको साइडको यो चाहिँ हेम्जा, झिलिलीपट्टि बोलेको हेम्जा। अनि यता माथितिर बोलेको चाहिँ यो लाचोक, तिनीहरू के समथिङ लाचोक त्यो पर्छ, त्यो चाहिँ एक्ज्याक्ट थाहा भएन। अनि त्यस आज चाहिँ रमाइलो छ मौसम, चिसो चिसो हावा सहित यताको चाहिँ काँडेको भ्यू हो यता तलको। अनि रमाइलो भइरहेको छ, पानी परिरहेको थियो। अनि ऊ त्यो पारी देखेको गाउँ फेरि कुन हो त नि, बल देखिरहेको, त्यो चाहिँ थाहा भएन है।
है बवाल देखियो। तर के अरे अहिले कति बज्यो?
अनि
7:30 भएको छ होइन, 7:30 भएको छ। हामी 12 बजीसम्म बसिन्छ आज दुई दाजुभाइ।
12-1 बजीसम्म बसिन्छ होला नि, अब के गर्दा गर्दा ढिलो हुन्छ। कहाँ एक एक केजी मासु भागमा परेर अनि त्यत्रो धेरै मासु पचाउँदाखेरि त अनि टाइम बिस्तारै खानु पऱ्यो नि त, एकैचोटि त खान सकिन्न।
तर
फेरि हामी चाहिँ बिस्तारै बिस्तारै रमाइलो गरेर नाचगान गर्दै खाँदा खाँदै भ्याइन्छ। अनि त्यो रमाइलो गरेको पार्ट हेर्नको लागि चाहिँ छुट्टै अर्को भिडियो हेर्नुपर्छ कि त्योमा हामी गीतहरूमा पनि नाचेर रमाइलो गरिरहेको हुन्छ। अनि त्यहाँ चाहिँ त्योमा चाहिँ कपिराइट लाग्छ नि त।
डर लाग्यो।
अनि कपिराइट लाग्ने भएर चाहिँ हामीले भिडियो चाहिँ छुट्टै एक्स्ट्रा हालिदिन्छौँ के, त्यो इन्जोय गरेको चाहिँ त्यसरी हेर्नु होला। अनि तपाईँहरूलाई त्यो ल्वाङको भिडियो हेर्नु मन लाग्यो भने छुट्टै हेर्नु होला। रमाइलो गरेको चाहिँ हामी जस्ट इन्जोय। अनि हाम्रो चाहिँ यहाँ बार्बिक्यूको लागि चाहिँ दाउरा लिएर आइदिइसक्नु भयो, एक भारी दाउरा रेडी छ।
भाइ एक भाइ दाउराको कति रे?
अनि हामी फेरि वान्स मोर पोखराको भ्यू देखाइदिन्छौँ है। अनि यहाँ चाहिँ के भयो भने चाहिँ बार्बिक्यू चाहिँ डेन्जर महँगो रहेछ कि, 1200 रे एक केजीलाई। अनि 12 दुना 2400 भयो। अनि त्यसपछि 2 केजीको, अनि दाउराको चाहिँ आज 600 लिनुभयो।
2 केजीको दाउराको 500, ए 600।
600 गरेर 3000मा चाहिँ हामी 2 केजी मासुको बार्बिक्यू गर्दैछौँ। तर अरू ठाउँमा गयो भने चाहिँ मासु जति हो त्यतिमा सस्तोमा पाइन्छ। अनि उनीहरूले त्यो सर्भ गरेको हल्का चार्ज लिन्छन्, 100-200, धेरै लिँदैनन्। तर यहाँ चाहिँ धेरै भयो, महँगो भयो।
सर्भिस गरेको सर्भिस चार्ज अलि महँगो।
सर्भिस गरेको 1200, मासुसहित गरेर 1200, अनि दाउराको चाहिँ 600। अनि भन्दै ल है त आजलाई यति नै।
आजलाई यति नै र
भोलि मर्निङ भ्यू हेर्नुपर्छ। अनि आकाशको भ्यू पनि हेर्न सक्नुहुन्छ, यो कालो कालो बादल देखिरहेछ, अनि तारा पनि देखिरह, कोही ठाउँमा निलो निलो सेतो सेतो, कोही ठाउँमा यस्तो कालो देखिरह है।
मलाई पिसाब आएको अवस्था।
भ्यू चाहिँ यस्तो छ। हे पोखराको भ्यू चाहिँ दिन्छ देखाउनु मलाई के, हल्का जुम नै हानौँ न।
ए सरजी यो म फोटो खिचाउँ न सरजी, फोटो खिचाउँ न।
यो चाहिँ लेक साइडको भ्यू अझ जुम हान्ने, जुम हान्यो भने क्लियरै नदेखिने रहेछ क्या यार। अरूको फोनमा त क्लियर देखाउँछ, मेरोमा चाहिँ देखाउँदैन, किन हो खास थाहा भएन है। युट्युबतिर भिडियो हेर्दा त उताको भिडियो नि यस्तो राम्रो जुम गरेर खिचेको हुन्छ, अब मेरो चाहिँ यस्तै जुम गरेर क्लियरै आएन। खै त आउँदै आउन, अनि अलिअलि चाहिँ देखिन्छ, किरमिर किरमिर देखिन्छ कि यस्तो नि। ल है त भन्दै भोलि मर्निङ भ्यू हेर्नुपर्छ।
8 गर्नु न, 8
8 भनेको
अलि 4 गर्नु, 4 8मा नदेखिने रहेछ।
ऊ देखिया त नि,
ए 4 गर्नु, 4 ल यस्तोमा देखिँदैछ ल।
ब्राइटनेस हल्का कम गर्नु। अब अलिक कम गर्नु त भएन फेरि। है। उयो यता नि झर्किन्छ।
हाम्रो चाहिँ यहाँ अस्ट्रेलियन बेस क्याम्पमा आएर खाना चाहिँ हेरौँ, खाना कति प्रकारको छ।
देख्न सक्नुहुन्छ तपाईँहरू, एकदमै मिठो होला जस्तो छ खाना चाहिँ है। यहाँ चाहिँ घिउ हुन्छ, घिउ।
के हो त्यो?
गप गप गप।
अब चाहिँ हामी खाना खान्छौँ। ल, हाम्रो अस्ट्रेलियन क्याम्पको रमाइलो क्षणहरू हेर्नुभयो होला तपाईँहरूले, कहाँबाट कसरी के गर्दै आयौँ भन्ने। अनि जस रमाइलो गरियो, बेलुका आएर भ्यूसँगै रमाइयो, बिहान पनि हल्का रमाइयो। अनि खानासाना खाइसक्यो, अब चाहिँ हामी निस्किन लागेको। फेरि जाने बेला एकचोटि राम्रो बवाल भ्यू देखाएर जानु पऱ्यो यार टोलीहरूलाई। फेवाताल, नौडाँडा, काँडे लुम्ले, यस्तो छ भ्यू चाहिँ बवाल। यता चाहिँ हिमाल हो के अरे, हिमाल देखिरहेको छैन, बादलले छिर्दा। ल है त, आज हाम्रो अस्ट्रेलियन क्याम्पको भ्लग आज यहीँ इन्डिङ हुन्छ। सरजी चाहिँ उता हुनुहुन्छ, म चाहिँ यता छु। अनि चाहिँ रमाइलो गरियो दुईजना आएर। अनि अब चाहिँ यो साथीहरूलाई कस्तो लाग्यो भ्यू, रमाइलो लाग्यो भने तपाईँहरू पनि आउनु सक्नुहुन्छ, इन्जोय गर्नु होला आएर भन्दै नेक्स्ट भिडियोसम्मको लागि bye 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 bye. चस्मा कपाल कस्तो बिग्रियो कि यार, टेन्सन लाग्ने रे आज। ल बाई बाई, अब छिट्टै नै अर्को नयाँ भिडियो ल्याउने कोसिस गर्नेछु भन्दै आजको भ्लग यहीँ इन्डिङ हुन्छ। Bye bye, see you soon.